खास गरी भाद्र 23 र 24 गते दुई दिन यहाँ प्रदर्शन भयो। 23 गतेको प्रदर्शन शान्तिपूर्ण रूपमा रह्यो र त्यो दिन कुनै त्यस्तो अप्रिय घटना भएन। भाद्र 24 गतेको दिनमा चाहिँ अब करिब बिहान 11 बजेपछि दुईवटा राजनैतिक दलको पार्टी कार्यालय र त्यसपछि नगरपालिका भवनदेखि लिएर विभिन्न सरकारी कार्यालयहरूमा चाहिँ आगजनी, तोडफोड र लुटपाटको कार्य भयो र त्यस कार्यबाट यस जिल्लामा पनि अब झन्डै 2 दर्जनभन्दा बढी सरकारी कार्यालयहरूमा ठुलो क्षति नोक्सानी भएको छ। सानोतिनो नोक्सानी त अरू कार्यालयमा पनि भएको छ र त्यो क्षतिबाट अब सबभन्दा बढी प्रभावित कार्यालयहरू हेऱ्यो भने जस्तो अब कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका अनि जिल्ला स्थित चाहिँ जस्तो यो जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, उच्च अदालत, त्यस्तै उच्च सरकारी वकिल कार्यालय, आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, राजस्व संस्थान कार्यालय लगायतका कार्यालयमा चाहिँ बढी क्षति पुगेको छ र त्यो क्षतिबाट चाहिँ कार्यालय भवनहरू निकै क्षतिग्रस्त भएको छ। कार्यालयको सामग्रीहरू खास गरेर कम्प्युटर, फर्निचर लगायतका जति पनि लजिस्टिक सामानहरू हुन् ती पूर्ण रूपमा क्षति भएका छन्। कार्यालयका महत्त्वपूर्ण रेकर्डहरू जस्तो जिल्ला प्रशासनमा नागरिकताको अभिलेख, हात हतियारको अभिलेख, सङ्घ संस्थाको अभिलेख नष्ट भएको छ भने अन्य कार्यालयहरूमा पनि जस्तो अदालतका महत्त्वपूर्ण फाइलहरू, त्यो मुद्दाका मिसिलहरू नष्ट भएको अवस्था छ। र यो विषम परिस्थितिबाट पनि अब जस्तोसुकै नोक्सानीमा पनि राज्यले नागरिकलाई सेवा दिनुपर्ने राज्यको कर्तव्य हुन्छ। राज्यले जुनसुकै गाह्रो साह्रोमा पनि नागरिकको सेवा रोक्न हुँदैन। त्यो कुरालाई मनन गरेर हामीले 24 गतेको प्रदर्शनपछि 27 गते, भाद्र 27 गते हामीले जिल्लाभरिको कार्यालय प्रमुखहरूको बैठक बस्यौँ। त्यो बैठकबाट हामीले त्यसै दिन निर्णय गरेर जुन कार्यालयमा कुनै क्षति भएको छैन त्यो कार्यालयले तत्काल पूर्ण रूपमा सेवा दिने, पहिले जस्तै आफूले दिइराखेको सेवाहरू दिने र जुन कार्यालयमा क्षति भएको छ वैकल्पिक उपायद्वारा जस्तो भवन नभएका कार्यालयले अब अन्यत्र भवन खोज्ने हो कि वा टहरामै बसेर भए पनि वा कुन तरिकाले हुन्छ, क्षतिग्रस्त कार्यालयले पनि वैकल्पिक तरिकाबाट पनि क्रमशः सेवा दिने। अब पूर्ण रूपमा क्षति भएका कार्यालयले एकै दिनमा सबै सेवा दिन सक्ने अवस्था त नहोला, तर क्रमशः सजिलोबाट जटिलतिर भने जस्तो दिन सकिने सेवालाई 27देखि सुरु गर्ने, क्रमशः त्यसलाई विस्तार गर्दै जाने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ शान्ति सुरक्षाको सेवा त हामीले सधैँ दिइराख्नुपर्ने हुन्छ, त्यसको लागि त कार्यालय भए पनि नभए पनि गर्ने कुरो हो। अन्य नागरिकता लगायतका नागरिकता, राष्ट्रिय परिचय पत्र, सङ्घ संस्था नवीकरण लगायतका सेवाहरू चाहिँ हामीले भाद्र 27 पछि सुरु गऱ्यौँ। त्यसै गरी अन्य कार्यालयहरूले पनि जस्तो अदालतमा बन्दी प्रत्यक्षीकरण लगायतको सेवाहरू सुरु भएको छ र अन्य कार्यालयहरूले पनि आफ्नो सेवाहरू सुचारू गरेका छ। जस्तो भन्सारले भोलिपल्टैबाट सेवा सुचारू गरेका छ, आन्तरिक राजस्वले पनि आफ्नो कार्यहरू अगाडि बढाएको छ र केही कार्यालयहरू जस्तो मालपोत कार्यालयले चाहिँ अब भाडामा भवन लिनको लागि प्रक्रिया अगाडि बढाइराखेको छ। अनि त्यस्तै गरी यातायात कार्यालय चाहिँ अन्यत्र सरेर पुरानो सिप विकासको भवनमा सरेर त्यसले पनि सेवा सुरु गरिसकेको छ र करिब करिब क्षतिग्रस्त सबै कार्यालयले कुनै न कुनै रूपमा चाहिँ सेवा प्रवाहलाई अगाडि बढाइसकेको स्थिति छ। तर भाद्र 24 भन्दा अगाडि जसरी सम्पूर्ण रूपमा सेवा प्रवाह भइरहेको थियो त्यही 100% रूपमै त सबै कार्यालयबाट भइसकेको छैन। कतिपय ठाउँमा कम्प्युटरको अभाव छ, कतिपय ठाउँमा अहिले पनि विद्युत छैन, कतिपय ठाउँमा अहिले पनि इन्टरनेटको समस्या छ, कतिपय ठाउँमा अहिले पनि भवन बस्न अयोग्य छ। तर जस्तोसुकै परिस्थितिमा पनि कुनै न कुनै रूपमा चाहिँ नागरिकको सेवालाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ अहिले जिल्लाभरिको प्राय सबै कार्यालयले कुनै न कुनै रूपमा चाहिँ सेवा अगाडि बढाइराखेको अवस्था छ।
जस्तो अब क्षति पनि ठुलै क्षति भएको छ हैन, क्षतिको प्रारम्भिक आकलन चाहिँ के छ सर जिल्लाको?
अब क्षति खास गरेर भौतिक संरचनाहरूमा भएको क्षति जस्तो भवनहरूमा भएको क्षति चाहिँ प्राविधिक रूपमै इन्जिनियर साहबहरूको टोली नै खटिएर इस्टिमेट गरेपछि चाहिँ त्यसलाई अब मौद्रिक मूल्यमा भन्न सकिने अवस्था हुन्छ। किनकि यी क्षति भएका भवनहरू को क्याटेगोरी छ, जस्तो अब रेड कार्ड पायो, यदि मानव रातो सङ्केतमा पऱ्यो भने त्यो फेरि सबैभन्दा बढी खतरापूर्ण हुन्छ, त्यस्तोमा पुनः निर्माण गर्नुपर्ने हुनसक्छ। येलो कार्ड पाएकोमा मर्मत गरेर प्रयोग हुनसक्छ, ग्रिन कार्डमा चाहिँ सामान्य मर्मत सुधारबाट प्रयोग हुनसक्छ। भवन डिभिजनले प्रारम्भिक रूपमा त्यो दसैँ अगाडिबाटै एनालाइसिस सुरु गरेको र 10वटा कार्यालयको चाहिँ उनले त्यो एसेसमेन्ट गरिसकेको र अहिले तिहारपछि चाहिँ फेरि केन्द्रबाट पनि एउटा विशेषज्ञ सहितको टोली चाहिँ यही क्षतिकै मूल्याङ्कनका लागि आउने कुरा छ र त्यो टोली आएपछि त्यसले विस्तृत रूपमा मूल्याङ्कन गर्छ। तर क्षतिको अङ्क चाहिँ ठुलै हुन सक्ने स्थिति छ। जस्तो उदाहरणका लागि हाम्रो जिल्ला प्रशासन कार्यालयको भवनको मात्रै कुरा गर्ने हो भने हाम्रो सङ्घीय सहरी कार्यालय जो भवन डिभिजन पनि भन्छौँ हामी, सङ्घीय सहरी कार्यालयले गरेको प्रारम्भिक इस्टिमेट हो, यो फाइनल त होइन, विज्ञहरूबाट पछि फाइनल होला। प्रारम्भिक इस्टिमेट अनुसार चाहिँ झन्डै 4.5 करोड हाराहारी रकम चाहिँ यो एउटा भवनको लागि मात्रै चाहिँ पुनर्निर्माणमा लाग्न सक्ने कुरा आएको छ भने अब त्यो भवनभित्र भएका कम्प्युटरहरू, फर्निचरहरू, अन्य लजिस्टिक कुराहरू जस्तो अब कार्पेट, पर्दा होइन, त्यो सबै कुराहरू जोड्दाखेरि चाहिँ अझै त्यो खर्च बढ्न जाने हुन्छ। अनि यो त एउटा कार्यालयको कुरा भयो।
जस्तो नेपालगञ्ज उपमहानगरकै पनि हामीले सञ्चार माध्यममा विभिन्नमा सुन्दाखेरि चाहिँ ठुलै क्षति भएको, झन्डै अब 25-26 करोड 27 करोड हाराहारीको क्षति भएको कुरो सुन्नमा आएको छ। त्यसै हिसाबले अन्य कार्यालयहरूको पनि हेर्दाखेरि चाहिँ क्षतिको अङ्क चाहिँ प्राविधिकबाट मूल्याङ्कन भएपछि एकुरेट अङ्क आउला, तर अहिले अनुमानित आधारमा भन्दाखेरि चाहिँ ठुलै मूल्यमा क्षति भएको स्थिति छ।
जस्तो अब यो सरकार त अब निर्वाचन गर्ने दिशातर्फ पनि अगाडि बढिरहेको छ। अब बाँके जिल्लाबाट पनि अब कैदीबन्दी त्यस्तै गरी बालगृहबाट पनि भागेको अवस्था छ। उहाँहरू चाहिँ फर्किसके अवस्था हो कि के छ सर?
फरार कैदीबन्दीहरूको खोजी कार्य चलिराखेको छ। केही चाहिँ आफै पनि सम्पर्कमा आएर फिर्ता भएको स्थिति पनि छ अनि कतिपयलाई चाहिँ हामीले खोजी गरिराखेका पनि छौँ। र अहिले देशैभरि सङ्घीय सरकारबाट निर्देशन भए बमोजिम सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा फरार कैदीबन्दीको खोजी कार्यदल गठन भएको छ। हाम्रो यहाँ पनि त्यो कार्यदल गठन भएर त्यसले काम सुरु गरिराखेको छ। यहाँ चाहिँ सबै बन्दी फिर्ता आइसकेको अवस्था छैन, अझै पनि केही कैदीबन्दीहरू चाहिँ कारागारबाट फरार रहेकै अवस्था छ र उहाँहरूको खोजी कार्य चाहिँ भइराखेको छ। छिटफुट रूपमा केहीले चाहिँ आफै सम्पर्क गरेर पनि आइराखेका छन् भने अनि कतिपयलाई चाहिँ खोज्नुपर्ने स्थिति छ। सबै कैदीबन्दीहरू नियन्त्रणमा आइसकेको अवस्था छैन।
जस्तो अब बाँके जिल्ला यो भारतीय सीमा क्षेत्रसँग जोडिएको करिब 65 किलोमिटर त भारतसँग नै ओपन नाका छ। निर्वाचन गरिरहँदा एक खालको चुनौती यो खुल्ला सिमाना पनि हो। समग्र बाँके जिल्लाको शान्ति सुरक्षालाई हेर्दा अलिकति अब निर्वाचनको वातावरण पनि सँग जोडिने भने एउटा शान्ति सुरक्षाको विषय पनि हो। अहिले अब कतिपय राजनीतिक दलहरूले कैदीबन्दी बाहिर हुँदा त्यस्तै गरी शान्ति सुरक्षाको विषयमा पनि अब प्रहरीको पनि मनोबल उच्च नभइसकेको यस्ता कुराहरू पनि उठाइरहँदा शान्ति सुरक्षाका लागि जिल्लावासीलाई ढुक्क हुनका लागि चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब खास गरेर भाद्र 24 को दिन भनेको एउटा अब अचानक आइपरेको, अकल्पनीय रूपमा आइपरेको एक किसिमले भनौँ न नेसनल क्राइसिसकै सिनारी हो त्यो। देशैभरि देशैव्यापी रूपमा एकैपटक आइपरेको समस्या हो त्यो। त्यसपछि भाद्र 25 देखि चाहिँ निरन्तर रूपमा हामीले सुरक्षा व्यवस्थालाई मजबुत बनाउनका लागि जिल्ला स्थित सुरक्षा निकायहरूको परिचालन, गस्ती बढाउने कार्यदेखि लिएर सूचना सङ्कलनदेखि लिएर सुरक्षा निकायलाई चाहिँ परिचालन बढाएर शान्ति सुरक्षालाई क्रमशः सुधार गर्दै लगेको स्थिति छ। र त्यसपछि हाम्रो जस्तो यहाँ दुर्गा माताको मूर्ति विसर्जन अनि त्यसपछि यो तिहार लगायतका चाडपर्व पनि हामीले शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकेको अवस्था छ। र बाँके जिल्लाको हकमा चाहिँ अहिले त्यस्तो ठुलो सुरक्षा चुनौती चाहिँ हामीले देखेका छैनौँ, किनभने त्यो अब कारागारबाट केही सानै सङ्ख्यामा, त्यस्तो धेरै ठुलो सङ्ख्या छैन, कारागारबाट फरार भएका कैदीबन्दीको सङ्ख्या त्यति ठुलो पनि छैन र उहाँहरूले त्यस्तो यो बाँके जिल्लाकै शान्ति सुरक्षामा खलल पार्न सक्ने अवस्था पनि छैन, किनकि नर्मली यहाँबाट फरार भएको मान्छे चाहिँ यही जिल्लामा बसेको होला भनेर अनुमान गरिँदैन। यहाँबाट फरार भएको मान्छे कमसेकम यो जिल्लाभन्दा बाहिर गएको अनुमान हुन्छ, यहीँभित्र भयो भने त त्यो फेला पर्ने हुँदा प्रायः बाहिर लुकीछिपी बसेको अवस्थामा हुन्छ र यहाँ फेरि बाँके जिल्लामा त्यस्तो हात हतियार लुटिएको अवस्था चाहिँ होइन। त्यसले गर्दाखेरि कारागारबाटै फरार भएको कैदीबन्दीका कारणले त्यति ठुलो सुरक्षा चुनौती छैन। जहाँसम्म ओपन बोर्डरको कुरा छ, यो यहाँले भनेको सत्य हो, ओपन बोर्डर छ, हाम्रो धेरै ठाउँमा ओपन बोर्डर छ, त्यसबाट सजिलै मान्छे आवत जावत हुन सक्ने, वारिपारी हुन सक्ने अवस्था छ। त्यसमा हाम्रो कानुनी प्रावधान अनुसार हामी निर्वाचनको 72 घन्टाभन्दा अगाडि त बोर्डर सिल गर्छौँ, त्यसपछि कोही मान्छे पनि आउन जान सक्दैन, तर अरू बेलामा चाहिँ मान्छे आवत जावत गर्न सक्ने हुन्छ। त्यो हिसाबले ओपन बोर्डरका दृष्टिले उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीमा चाहिँ हामी सचेत छौँ। त्यसमा हामीले नेपाल प्रहरी अनि बोर्डरमा सशस्त्र प्रहरी तैनात छ, राष्ट्रिय अनुसन्धानको जनशक्तिलाई पनि हामीले सूचना सङ्कलन लगायतको कार्यमा खटाएका छौँ र त्यो हिसाबले हामीले बोर्डरका दृष्टिबाट पनि सुरक्षामा कुनै खतरा नआओस् भन्नेतर्फ हामी सचेत छौँ। र अर्को निर्वाचनका दृष्टिले अहिलेसम्म हामीलाई चाहिँ सङ्घीय सरकारबाट प्राप्त निर्देशन अनुसार चाहिँ मतदान स्थलहरूको अवस्था के छ, मर्मत गर्न पर्ने वा पहिलेकै ठिकै छ के छ हेर्न पर्ने कुरा र मतदान स्थलहरू, मतदान केन्द्रहरूको संवेदनशीलता एनालाइसिस गर्ने गरी हामीलाई माथिबाट जिम्मेवारी प्राप्त भएको छ र हामीले त्यो किसिममा जिल्ला सुरक्षा समितिबाट एनालाइसिस गरिरहेका छौँ। र अहिलेसम्म हामीलाई त्यस्तो ठुलो चुनौतीको रूपमा कुनै कुरा त्यस्तो आइपरेको छैन। तर पनि अब तराईको जिल्ला ओपन बोर्डर पनि भएको, एकदमै विविधता पनि भएको, धार्मिक सामाजिक सद्भावका दृष्टिले पनि संवेदनशील जिल्ला भएको हुनाले हामीले अब चनाखो हुनुपर्ने र सचेत हुनुपर्ने कुरा त छँदैछ। तर हामी चाहिँ आम नागरिकलाई, आम बाँकेवासीलाई चाहिँ अहिले सुरक्षाको दृष्टिले चाहिँ ढुक्क हुनका लागि अपिल गर्छौँ र कुनै पनि त्यस्तो ठाउँमा यदि कुनै अवाञ्छित गतिविधि हुन लागेको वा कुनै गैरकानुनी गतिविधि हुन लागेको त्यस्तो सूचना वा त्यस्तो सङ्केत कुनै पनि नागरिकहरूलाई वा सञ्चारकर्मी मित्रहरूलाई कसैलाई पनि त्यस्तो सङ्केत भयो भने त्यो हामीलाई चाहिँ छिटोभन्दा छिटो हामीलाई खबर गरिदिनु भयो भने हामीले त्यस्तो परिस्थितिलाई सहज रूपमा नियन्त्रणमा लिन्छौँ। र अहिले हामीले चाहिँ जनशक्तिहरू, सुरक्षाकर्मीको जनशक्ति पनि जस्तो हाम्रो गढमा भएको नेपाल प्रहरी तालिम केन्द्रमा भएको प्रहरी लगायत अन्य जनशक्तिलाई पनि हाम्रो रेगुलर जनशक्तिका अलावा अन्य जनशक्तिलाई पनि हामीले अहिले चाहिँ गस्तीमा सुरक्षा व्यवस्था कायम गर्ने कुरामा चाहिँ खटाइराखेको हुनाले सुरक्षाको अवस्था चाहिँ अहिले राम्रो छ र अहिले चाहिँ शान्ति सुरक्षाकै दृष्टिले चाहिँ बाँके जिल्लामा चाहिँ निर्वाचनलाई त्यस्तो प्रतिकूल असर पर्ने खालको अवस्था छैन र निर्वाचनको कार्यक्रम देशव्यापी रूपमा जुन माहौलले अगाडि बढ्छ त्यही किसिमले चाहिँ बाँके पनि त्यसमा पाइला मिलाउँदै अगाडि जान सक्ने अवस्था छ। र यसमा चाहिँ म सबै बाँकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई शान्ति सुरक्षाको दृष्टिले ढुक्क हुन तर चनाखो चाहिँ हुन, किन कुनै त्यस्तो सङ्केत वा सूचना त्यस्तो केही छ कहीँ भने भित्रभित्रै कुनै ठाउँमा हाम्रो ध्यान पुग्न नसकेका ठाउँमा त्यस्तो केही अवाञ्छित गतिविधि हुन लागेको स्थिति रहेछ भने त्यसमा हामीलाई सूचना दिएर सहयोग र सहकार्य गर्न अपिल गर्दै सुरक्षाका दृष्टिले चाहिँ ढुक्क हुन अनुरोध गर्दछु।
हस् सर, धन्यवाद सर।
र यहाँहरूलाई पनि धन्यवाद छ।